जय काली, जय महाकाली, जय गोरख आदेश, जय कुलदेवता पशुपतिनाथ। म हजुरहरू समक्ष फेरि फेसबुक र टिकटकमा, फेसबुक सञ्जाल र टिकटक मार्फत फेरि म एउटा सानो जानकारीको लागि एकदम खुसीको कुरा आउँदै गरेको यो अषाढ नवरात्रि, महाकालीको नवरात्रिको लागि एउटा जानकारीको लागि आउँदैछु। किनकि हजुरहरू आमाको सन्तानहरू, आमाको भक्तहरूले धेरै आमाको बाणी म मार्फत सुनिएर धेरै पूजा आराधना अघि बढाउनु भएको छ र मैले गरेको, आमाले भनेको अनुसारले, मैले भनेको अनुसार हजुरहरू अघि बढ्नु भएको छ त्यो पूजा आराधनामा र हजुरहरूलाई सन्तुष्टि पनि मिलेको छ। यही कारणले यो पनि अब नछुटोस् है भनेर मैले आज बुधबारको दिन मेरो आसन नबस्ने दिनमा पनि हजुरहरू समक्ष मलाई यो बोल्नु मन लाग्यो। कण कणमा क्षण क्षणमा मेरो आमा हुनुहुन्छ, विराजमान हुनुहुन्छ अङ्गमा र मलाई हरेक क्षण आइतबार बुधबार चाहिँ मलाई रेस्ट मात्रै हो, तर मेरो अङ्गमा भनेको मेरो आमा हरेक क्षण म अनुभव गरेर हुन्छु, किनकि उहाँ बिना म एक पल पनि म पर बस्न सक्दिनँ। र आज हजुरहरूलाई एउटा के जानकारी गराउँछु भने अब आउँदो असार 22 गते शनिबारै परेको छ नवरात्रि फेरि होइन। यो मङ्गल शनिले एकदमै यो साल जड्का तोड लिएको छ। त्यही भएको सङ्क्रान्ति पऱ्यो, शनि मङ्गलबार पर्ने, शनिबार पर्ने, मङ्गल शनिले एकदम जड्का तोड लिएको छ नि यो सालमा। अब नवरात्र पनि शनिबारैबाट सुरु छ। नवरात्र शनिबार फेरि आमाकै हो, भद्रकालीकै हो। त्यही भएर हजुरहरू भद्रकाली आमाका सन्तानहरू सबैमा एउटा खुसीको कुरा, 22 गते शनिबारको दिनबाट नवरात्र व्रत लिनु होला, 10 दिनको व्रत लिनु होला, 10वटा कलश थापेर। हजुरहरूलाई पहिले पनि मैले जानकारी दिइसकेको छु यो सम्बन्धी। र अर्को कुरा, यो नवरात्र बस्नु अघि चाहिँ मैले पहिला पहिला भिडियोहरूमा एउटा भन्न छुटाएको हजुरहरूलाई कुरा, म भ्याइ नभए भएको भएर मैले भन्न पाइनँ हजुरहरूलाई। अब यो पनि भन्नमा लाग्ने, यता भक्तहरूलाई पनि सेवा गर्नमा लाग्ने भएको भएर मेरो त्यतिखेर छुटियो काम यो। नवरात्र हजुरहरू यदि यो असारको 22 गते शनिबारबाट आमाको लागि, कुलदेवता आमाको लागि हजुरहरू नवरात्र व्रत बस्ने इच्छुक छ भने त्योभन्दा अगावै बिहिबारको दिन हजुरहरू गङ्गा स्नान गरिदिनु होला। गङ्गा स्नान गर्नु कारण चाहिँ हामीले गरेका गत गएका विगतका दिनहरूमा कुनै गल्ती गरेका छन्, नचाहिने चिजहरू खाएका छन् भने पनि हजुरले क्षमा गरिदिनु होला। आमा, म यो नवरात्र शुद्ध गरेर बसिदिनु, हे गङ्गा माता रानी, मेरो पापहरू धुलिदिनु होला। अबको यो 10 दिनको म नवरात्र मेरो भद्रकाली आमालाई मैले खुसी पार्न सकौँ है गङ्गा माता रानी भनेर गङ्गा माता रानीलाई स्नान गराएर त्यहाँ पूजा आराधना गरेर फल फुलहरू गङ्गामा बगाइदिएर हजुरले बल्ल नवरात्र सुरु गर्ने। अनि अर्को खुसीको कुरा, नवरात्र सकिने लगत्तै फेरि बाबा भोलेनाथको आउँदैछ एक वर्षमा, फेरि साउन आउँदैछन्। साउन 1 गतेबाट लिएर भदौको 3 गतेसम्म तिथि पर्ने भएको भएर पण्डितजीहरूले भनेको कारण, पण्डितजी भनेको अनुसारले 1 गतेबाट भदौको 3 गतेसम्म गर्दाखेरि ठ्याक्कै 5वटा सोमबार पर्न आउँदो रहेछन्। त्यही भएर सङ्क्रान्ति फेरि बाबाजीको 1 गते फेरि साउन उस्काउने भइयो। त्यही भएर दुइटै आमा बाबाको, पहिला आमाको सेवा, त्यसपछि जगत पिताको सेवा, यो दुइटै गर्नु होला। यो कर्मकाण्ड असाध्यै राम्रो आएको छ योपल्टमा। जहिले पनि आउन त आउने हो, तर तलमाथि हुन्थ्यो, तर अहिले चाहिँ सकिने बित्तिकै साउन आउँदैछ। त्यही भएर हजुरहरूलाई यो जानकारी दिएको। आमा भद्रकाली आमाको सन्तानहरूले कसैले जान्ला, कसैले नजान्ला, कसैको गुरु होला, कसैको नहोला। त्यही भएर मैले यो गरेँ। मैले पहिला पनि भनिसकेँ, म मात्रै जाने होइन, हजुरहरू सबै एक से एक हुनुहुन्छ। मेरो बाणीबाट, आमाले दिनुभएको मलाई बाणीबाट हजुरले केही कुरा जानेर सिकेर पूजा आराधना अगाडि बढाएर मैले सपना राम्रो देख्यो भन्दा मलाई आनन्द आउने भएको भएर फेरि यो पनि मैले जानकारी दिएँ। किनकि हजुरहरूले गर्ने कर्म हजुरले पाउने हो, मैले गर्नु होइन। मैले त आमाले त हामीलाई हजुरलाई एउटा बाटो मात्रै देखाउने हो, यो यो गर है भनेर गर्ने त हामी नै हो स्वयं आफै। त्यही भएको भएर यो दिन यो सालको कर्म राम्रोसँग गर्नु। यो असार 15 गते फेरि उता फेरि कालो छाया छ, शनिको दोष छ, यसबाट बच्नुलाई पनि बाबा भोलेनाथको एक अंश हो शनिदेव पनि। त्यही भएर बाबा भोलेनाथको यसपालि सबैले सेवा गर्नु होला है। साह्रै दुःख कष्ट पीडा आउँछ भनेको छन् मेरो आमाले ग्रहगोचरमा। शनिले एकदमै अलि कर्मफलदाताले अलिकति कर्मअनुसारको फल दिने भएको छन्। त्यही भएको भएर असार 15 उताबाट अलिकति कालो छाया देखेको भएर आमाले जानकारी दिएको अनुसारले हजुरहरूले कर्मतिर जोड गर्नु होला, केही गर्नु पर्दैन अरू, कर्मतिर जोड गर्नु होला, सत्कर्मतिर जोड गर्नु है, सत्य कर्मतिर जोड गर्नु, अरूको कुभलो नचुताउनु, अरूलाई नराम्रो नबोलिदिनु, अरूको चासै नलिदिनु, सिर्फ आफ्नो मात्रै जय होस् भनेर हेर्नु, अनि जगत जय भएर आउँछ। यो हृदय सुखी छन् भने जगत सुखी हुन्छन्। त्यही भएर आफ्नो जगत पिता आमालाई सुखी पारौँ, जगत खुसी पारौँ, अनि हृदय सुखी हुन्छन्। यो पल्टको नवरात्र शुभकामना। मैले भिडियोमै पहिल्यै हालिसकेको छु, नवरात्र 10वटा कलश थापेर गर्ने चाहिँ है। कतिजनाले गर्नुभएको रहेछन्, कतिजनाले सपना राम्रो देख्नु भएछन्, कतिजनाले आमाको दर्शन पाउनु भएछन्। अब यसपालि पनि को कोले दर्शन पाउनुभयो त्यो टिकटकमा भनिदिनु होला। मलाई प्राइभेट मेसेजमा भन्दाखेरि पनि टिकटकमा भन्दाखेरि सबैले देख्नुहुन्छ नि त, सबै खुसी मान्छन्। एक अर्काको खुसीमा पनि खुसी हुन सक्नुपर्छ हामी। त्यसले सुख पायो, मैले पाएन भनेर भन्नु हुँदैनन्। अरूको सुखमा पनि सुखी, अरूको दुःखमा पनि हामी दुःखी हुन जान्यौँ भने परमात्मा खुसी हुन्छन्। र शनिले हजुरहरूलाई सताउने होइन, मैले पहिला पनि शनिको बारे एकदम जानकारी दिएको छु। शनिले सताउने होइन, सजाय दिने भनेको हामीलाई कर्मतिर डोराएको हो शनिदेवले। अब दुःख पायो, कष्ट पायो नभन्न, कर्म गर्न, सत्कर्म गर, राम्रो कर्म गर, म दिइहाल्छु नि फल।
भनेर हजुरहरूलाई गचगचाएको हो। त्यही भएर असार 15 गते उताबाट अलिकति आमाले ग्रह गोचरमा अलिकति कालो छाया आएको छ, यसमा सतर्क भएर कर्मले जित्नु है, सबैजनालाई भनिदिनु भनेको भएर मैले जानकारी राखेँ। असारको 22 गते शनिबारको दिन छ, त्योभन्दा अगावै हजुरले बिहिबारको दिन गङ्गा स्नान गर्नु होला। हामी पनि जाँदैछौँ राप्ती तटमा गङ्गा स्नानको लागि। स्नान वरिगरी पूजा आराधना गरिकन शुद्ध हित चित्त भएर 10 दिन नवरात्र व्रत बस्दिनु होला है। जय काली, जय महाकाली।